नमस्कार, म दुर्योधन बस्नेत। बडा दशैँमा मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्ने पिङको बारेमा म यहाँलाई केही जानकारी दिन गइरहेको छु। पिङको इतिहासलाई केलाउने हो भने यो प्राचीन कालमा कृष्ण भगवान बाल्यकाल को अवस्थामा रहँदा कृष्ण भगवानलाई फुल्याउनका निमित्त यो पिङको प्रयोग गरिएको थियो। त्यो पिङकै रूपमा अहिले पनि झुला महोत्सव भनेर भदौमा त्यो महोत्सव मनाउने गरिन्छ, झुला महोत्सव। त्यसै गरी पछिल्लो समयमा ईसापूर्व पाँचौँ शताब्दीमा ग्रिकमा प्रयोग गरिएका भाँडाकुँडाहरूमा महिला र बालबालिकाहरूले पिङ खेलेको चित्रहरू भेटिएबाट पाँचौँ शताब्दीदेखि नै, ईसापूर्व पाँचौँ शताब्दीदेखि नै यसको प्रयोग भएको पाइन्छ। यो एउटा मनोरञ्जनको रूपमा त प्रयोग गरिन्छ नै, यसका विविध पक्षहरू रहेका छन्, विविध महत्त्वहरू, यसको सांस्कृतिक, सामाजिक, धार्मिक यसको चाहिँ महत्त्वहरू छन्। भेटघाट गर्ने, एक्सर्साइज गर्ने, त्यसै गरी एउटा खुसियाली, सबै पिङ हालेको ठाउँमा भेटघाट भएर एक आपसमा खुसी साटासाट गर्ने साधनको रूपमा यो पिङलाई प्रयोग गरिन्छ। यो पिङ खास गरी हिन्दूहरूको महान चाड विजयादशमीको अवसरमा जहाँ जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यो ठाउँहरूमा यो पिङको प्रयोग गरिन्छ र पिङ विविध किसिमका हुन्छन्, लिङ्गे पिङ, जाँते पिङ, रोटे पिङ र यो अहिले मैले देखाइरहेको लिङ्गे पिङ हो। हस्, धन्यवाद।